बसैँ सरे चितुवाहरू हुर्केहरू कलिला डमरू के भयो र खै, कठैबरी हरिणको बथानलाई सङ्कट उत्तिकै। बसैँ सरे चितुवाहरू हुर्केहरू कलिला डमरू के भयो र खै, कठैबरी हरिणको बथानलाई सङ्कट उत्तिकै।
अब गीतको सन्दर्भ छ होइन,
कठैबरी हरिणको बथानलाई सङ्कट उत्तिकै।
यो गीतले के भन्दैछ त? हरिणको कुरा होइन, डमरुको कुरा, चितुवाको कुरा, यसले पनि राजनीतिक रूपले विश्लेषण गर्नुहुन्छ कि सामाजिक रूपमा विश्लेषण गर्नुहुन्छ कि यो लोक भाकामा होइन, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो लोक भाका भनेको लोक जनजीवनको भाका हो। अब यो हजुरले आफैले बुझ्नुपर्छ र दर्शक श्रोताहरूले आफैले बुझ्नुपर्छ। चितुवाहरू बसैँ त सरे, तर डमरू छोडेर सरे, डमरू त हुर्के, डमरू हुर्केपछि ती वनमा चरिरहेका हरिणहरूलाई त सङ्कट त उस्तै भयो। त्यही हो, त्यही हो, त्यही हो।
जति डमरू बढ्यो त्यति नै सङ्कट भयो होइन,
अब यो राजनीति भने पनि जे नीति भन्दा पनि यही हो, यही हो, जसरी बुझ्दा पनि हुन्छ।
जसरी बुझ्दै नि भयो।
यथार्थ यही नै भइरहेको छ। यो गणतन्त्र आए लगत्तै मैले रचना गरेको हो।
अघि यहाँले भानुभक्तको श्लोक सुनाए जस्तै तपाईँको श्लोकले पनि त्यस्तै भन्छ होइन, लामखुट्टे र डमरू उस्तै उस्तै भन्नु।
लामखुट्टेले अलि डमरूले भेट्ने बित्तिकै तुरुन्तै त्यहीँ सिद्ध्याइहाल्छन् भने लामखुट्टेले चाहिँ नि लामखुट्टेले टोकेपछि केही समयमा चाहिँ स्लो स्लो पोइजन छर्छन् उनीहरूले, अनि केही समयमा जान्छन्। ती टोकिनेहरू टोक्नेहरू बलिया हुन्छन्, बलियाले निर्दालाई पछार्ने अनि निर्दो पछारिने। यो चाहिँ अब त्यति बेला भानुभक्तको पालादेखि अद्यापि
थियो हजुर,